ओम श्री परमात्मने नमः। श्रीमद्भगवद्गीता नवमो ध्याय। श्री भगवान आज्ञा गर्नुहुन्छ, हे अर्जुन, तिमी दोष दृष्टिरहित भक्तका लागि यो परम गोपनीय ज्ञान रहस्यसहित फेरि भन्छु कि जसलाई जानेर तिमी यो दुःखरूपी संसारबाट मुक्त हुनेछौ। यो रहस्यसहितको ज्ञान सबै विद्याहरूको राजा तथा सबै गोपनीयको पनि राजा र अति पवित्र उत्तम प्रत्यक्ष फलवाला एवं धर्मयुक्त हो। साथै साधना गर्न बडो सुगम र साथै अविनाशी छ। हे परन्तप, यस तत्त्वज्ञान रूपी धर्ममा श्रद्धा नभएका पुरुष मलाई नपाएर मृत्युरूपी संसार चक्रमा भ्रमण गर्दछन्, अर्थात् घुमिराख्छन्। हे अर्जुन, म सच्चिदानन्द घन परमात्माको अव्यक्त स्वरूपद्वारा यो सबै जगत परिपूर्ण ढाकिएको छ र सबै भूत मद्वारा नै आत्मवान छन्, तसर्थ ममा स्थित छन्, तर म तिनमा स्थित छैन, किनभने ममा साकार वस्तुहरूको भाँति संसर्ग दोष छैन। ती सबै भूत पनि ममा स्थित छैनन्, तर मेरो योग सामर्थ्य हेर, सम्पूर्ण भूतहरूको धारण पोषण गर्ने र भूतहरूको उत्पत्ति गर्ने मेरो आत्मा वास्तवमा भूतहरूमा स्थित छैन। जस्तै आकाशबाट उत्पन्न भएको सर्वत्र पुग्ने महान वायु सदा सर्वदा आकाशमा स्थित छ, उस्तै मेरो सङ्कल्पद्वारा उत्पत्ति हुनाले सम्पूर्ण भूत ममा स्थित छन्, यस्तो जान। हे अर्जुन, कल्पका अन्तमा सबै भूत मेरो प्रकृतिमा लय हुन्छन् र कल्पका आदिमा तिनको म फेरि रचना गर्दछु। आफ्नो त्रिगुणमयी मायालाई अङ्गीकार गरेर स्वभावको वशमा परतन्त्र भएको यो सम्पूर्ण चराचर भूत समुदायको बारम्बार तिनका कर्म अनुसार रचना गर्दछु। हे अर्जुन, ती कर्महरूमा आसक्ति रहित र उदासीन रूपले रहेको म परमात्मालाई ती कर्मले कहिले पनि बाँध्दैन। हे अर्जुन, मेरो अध्यक्षतामा यी मेरी माया चराचरसहित सम्पूर्ण जगतको रचना गर्दछिन्। फेरि यस कारणले नै यो संसार परिवर्तनशील छ, अर्थात् आवागमन रूपी चक्रमा घुम्छ। सम्पूर्ण भूतहरूमा महान ईश्वर रूप मेरो परम भाव नजान्ने मूढहरू मनुष्यको शरीर धारण गर्ने म परमात्मालाई तुच्छ सम्झन्छन्, अर्थात् संसारको उद्धार गर्न आफ्नै योग मायाले मनुष्य रूप धारण गरेकोले म परमेश्वरलाई साधारण मनुष्य सम्झन्छन्। वृथा व्यर्थ आशा, वृथा कर्म, वृथा ज्ञान राख्ने विक्षिप्त चित्त अज्ञानी जनहरूले मोहित गर्ने राक्षसी र आसुरी तामसी स्वभाव नै धारण गरेका हुन्छन्। तर हे कुन्ती पुत्र, दैवी प्रकृतिमा आश्रित महात्माजन मलाई सबै भूतादिको सनातन कारण र नाशरहित अक्षर स्वरूप जानेर अनन्य मनले निरन्तर मेरो भजन गर्दछन्। ती दृढ चित्तवाला भक्तजन निरन्तर मेरा नाम र गुणको कीर्तन गरेर मेरा प्राप्तिका निमित्त यत्न गर्दै फेरि मलाई बारम्बार प्रणाम गर्दै सदा मेरो ध्यानमा युक्त भएर अनन्य भक्तिले मेरो उपासना गर्दछन्। कोही त म विराट स्वरूप परमात्मालाई ज्ञान यज्ञद्वारा पूजन गर्दै एकत्व वासुदेव बाहेक केही छैन भन्ने भावले उपासना गर्दछन्। अन्य पृथकत्व भावले र केही अन्य अनेक प्रकारले पनि उपासना गर्दछन्। अहम क्रतुरहम यज्ञः स्वधाहम हमौषधम मन्त्रोहम हमे वाज्यमह मग्निरहम हुतम। क्रतु श्रौत कर्म अर्थात् वेद विहित कर्म म नै हो। यज्ञ अर्थात् पञ्चमहायज्ञादिक स्मार्त कर्म मै हुँ। पितृहरूका निमित्त दिइने स्वधा अन्न मै हुँ। औषधि अर्थात् सबै वनस्पति पनि मै हुँ। फेरि मन्त्र मै हुँ, घृत घिउ मै हुँ, अग्नि मै हुँ र हवन रूपी क्रिया पनि मै हुँ। यो सम्पूर्ण जगतको धारण पोषण गर्ने र सम्पूर्ण कर्मको फल दिने अनि पिता माता र पितामह मै हुँ र जान्ने योग्य पवित्र ओमकार तथा ऋग्वेद, सामवेद, यजुर्वेद पनि मै हुँ। प्राप्त गर्न योग्य परमगति, भरण पोषण गर्ने, सबैको स्वामी, शुभाशुभ देख्ने, सबैको वासस्थान र शरणागतको शुभ गर्ने, प्रत्युपकार नचाही हित गर्ने र उत्पत्ति प्रलय सबैको आधार, निधान र अविनाशी कारण पनि मै हुँ। म नै सूर्य भएर तप्दछु, वर्षालाई आकर्षित गर्दछु र त्यसलाई वर्षाउँछु। अनि हे अर्जुन, अमृत, मृत्यु, सत र असत सबै मै हुँ। तर जो तिनै वेदहरूले विधान गरिएका सकाम कर्म गर्ने, सोमरस पिउने एवं पापबाट पवित्र भएका पुरुष मलाई यज्ञद्वारा पूजेर स्वर्ग प्राप्तिको चाहना गर्दछन्। ती पुरुष आफ्ना पुण्यको फलरूप इन्द्रलोकमा प्राप्त भएर स्वर्गमा दिव्य देवताहरूका भोग भोग्दछन्। ती त्यस विशाल स्वर्गलोकको भोग गरेर पुण्य क्षीण भएपछि मृत्युलोकमा प्राप्त हुन्छन्। यस प्रकार स्वर्गका साधन रूप तिनै वेदहरूमा कहिएका सकाम कर्मका शरण परेर भोगादिको कामना गर्ने पुरुषले बारम्बार स्वर्ग र मृत्युलोकमा जानु आउनु पर्दछ। जो अनन्य भावले ममा स्थित भई म परमेश्वरलाई निरन्तर चिन्तन गरेर निष्काम भावले भजन गर्दछन्, ती नित्य एकै भावले मैमा स्थित पुरुषहरूको योगक्षेम म स्वयं प्राप्त गरिदिन्छु। हे अर्जुन, यद्यपि श्रद्धाले युक्त जो सकामी भक्त अन्य देवताहरूको पूजन गर्दछन्, यथार्थमा ती पनि मेरै पूजन गर्दछन्, तर तिनीहरूको यो पूजन अवधिपूर्वक हो, अर्थात् अज्ञानपूर्ण हो। किनभने सम्पूर्ण यज्ञहरूको भोक्ता र स्वामी पनि मै हुँ, तर तिनीहरूले म अधियज्ञ स्वरूप परमेश्वरलाई तत्त्वदेखि जान्दैनन्। यसै कारण खस्दछन्, गिर्दछन्, अर्थात् पुनर्जन्ममा प्राप्त हुन्छन्। कारण यो हो कि देवताहरूको पूजन गर्ने देवताहरूमा प्राप्त हुन्छन्, पितृहरूलाई पुज्ने पितृमा प्राप्त हुन्छन्, भूतहरूलाई पुज्ने भूतैमा प्राप्त हुन्छन् तथा ममा परायण मेरा भक्तहरू मैमा मिल्दछन्। यसर्थ मेरा भक्तहरूको पुनर्जन्म हुँदैन। पत्र, पुष्प, फल, जल आदि जो मेरा लागि प्रेमले अर्पण गर्दछ, त्यो शुद्ध बुद्धि निष्काम प्रेमी भक्तले प्रेमपूर्वक अर्पण गरेका ती पत्र पुष्पादि म स्वयं अत्यन्त प्रेमपूर्वक ग्रहण गर्दछु। हे कुन्ती पुत्र, तिमी जे कर्म गर्छौ, जे खान्छौ, हवन गर्छौ, दान दिन्छौ र जे स्वाधर्माचरण रूप तपस्या गर्दछौ, त्यो सबै ममा अर्पण गर। यस प्रकार कर्महरू ममा अर्पण गर्नु रूपी सन्यास योगले युक्त मन भएको तिमी शुभाशुभ फल रूपी कर्मबन्धनबाट मुक्त हुनेछौ। फेरि तीबाट मुक्त भएर मैमा प्राप्त हुनेछौ। म सबै भूतहरूमा समभावले व्याप्त छु, न कोही मेरो अप्रिय छ, न कोही प्रिय नै छ। तर जो भक्त प्रेमले मेरो भजन गर्दछन् ती ममा र म पनि उनमा सदा सर्वदा प्रकट रहन्छु। यदि कोही अतिशय दुराचारी व्यक्ति पनि अनन्य भावले मेरो भक्त भएर निरन्तर मेरो भजन गर्दछ भने त्यो साधु नै मानिन योग्य हुन्छ, किनभने त्यो यथार्थ निश्चयवाला हो, अर्थात् त्यसको राम्रा प्रकारसँग निश्चय गरे कि परमेश्वरको भजन समान अरू केही पनि छैन। ऊ शीघ्रै धर्मात्मा हुन्छ र नित्य रहने परम शान्तिमा प्राप्त हुन्छ। हे अर्जुन, तिमी निश्चयपूर्वक सत्य जान कि मेरो भक्त नष्ट हुँदैन। किनभने हे अर्जुन, स्त्री, वैश्य र शूद्रादिक वा पाप योनिवाला जो कोही पनि होउन्, ती पनि मेरा शरण परेर परम गतिमा नै प्राप्त हुन्छन्। फेरि भन्नै के रह्यो कि पुण्यशील ब्राह्मणहरू र राजसी भक्तजन परम गतिमा प्राप्त हुन्छन्। यसकारण तिमी सुखरहित र क्षणभङ्गुर यस मनुष्य शरीरमा प्राप्त भएर निरन्तर मेरै भजन गर। म परमात्मामा नै अचल मनवाला हो। मेरै भक्त बन, श्रद्धा भक्तिपूर्वक मेरै पूजन गर्नेवाला हो र म परब्रह्म परमात्मालाई नै प्रणाम गर। यस प्रकार आफ्नो आत्मालाई मैमा नियुक्त गरी मेरै परायण भएर तिमी ममा नै प्राप्त हुनेछौ। ओम तत्सदिति श्रीमद्भगवद्गीतासुपनिषत्सु ब्रह्म विद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे राजविद्या राजगुह्य योगो नाम नवमो ध्याय।